पुष्पकमल दाहाल र शेरबहादुर देउवा, लाज छैन तपाईलाई? राजसंस्थावादी शक्तिले राष्ट्रिय झण्डा सहित कार्यक्रम गर्दाखेरि तपाईले हस्तक्षेप गर्ने। यो संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्दछ। तपाईले गणतन्त्रवादी पार्टीको झण्डा र जुलुस आउँदाखेरि त्यसलाई निषेध नगर्ने, राजसंस्थाको नाउँमा राजसंस्थावादी शक्तिले राष्ट्रिय झण्डा सहित कार्यक्रम गर्दाखेरि तपाईले हस्तक्षेप गर्ने। तपाई सरकार, अहिले सुशीला कार्कीजी तपाईले सरकारको नेतृत्व गर्नुभएको छ, म तपाईलाई निवेदन गर्न अनुमति चाहूँ। अहिले निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगमा 88वटा राजनीतिक दल दर्ता भएका छन्। तपाईहरुलाई घृणा लाग्छ कि लाग्दैन? लज्जा लाग्छ कि लाग्दैन? आम सञ्चारले पनि त्यसलाई ध्यानपूर्वक लियोस् भनेर म के निवेदन गर्न चाहन्छु भने, तपाईले जेनजी आन्दोलन पछाडि छानबिन गर्ने भनेर अपराधको कोटीमा राख्नुभएका नेपाली काङ्ग्रेस, नेकपा एमालेका मानिसहरू केपी शर्मा ओली र रमेश लेखक, नोट डढेका मान्छेहरू पुष्पकमल दाहाल र शेरबहादुर देउवा, लाज छैन तपाईलाई? जसलाई तपाईले अपराधी भन्नुभयो र तपाईले कार्की आयोग बनाउनु भयो, त्यो कार्की आयोगले केपी शर्मा ओली, रमेश लेखकलाई जे जे खालको प्रतिबन्ध लगायो भन्नुहुन्छ, केपी शर्मा ओलीको नाउँमा नेकपा एमाले किन दर्ता गर्नुभयो? जब फौजदारी कसुर, भ्रष्टाचारको कसुरमा कारवाही हुन्छ भने त्यस्तो मान्छे पार्टीको सभापति हुन सक्दैन। अनि तपाई जसलाई अपराधी भन्नुहुन्छ त्यसको नाउँमा पार्टी दर्ता गर्नुहुन्छ, अनि म यो 76 जना मारेका कसुरदारहरूलाई कारवाही गर्छु भन्नुहुन्छ। लाज छैन तपाईहरुलाई? शेरबहादुर देउवाजीलाई पार्टीको सभापति बनेर निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो कि भएन? अनि त्यही शेरबहादुर देउवाजीको पार्टीको रमेश लेखकजीहरूलाई अब तपाईले शेरबहादुर देउवाले रमेश लेखकलाई 21 गतेको चुनाव लड्नका लागि पार्टीबाट टिकट दियो भने सुशीला कार्कीले रोक्न सक्छिन्? ए बाबा, लज्जाको सीमा के? यो तपाईहरुलाई देखेर त लाज पनि लजाइसक्यो। अब अहिले यो देशमा मानवाधिकार भन्छन्, यो 24 डिसेम्बर मानवाधिकार दिवस, म मानव धिक्कार भन्छु। हाम्रो अहिलेको संविधानले मानवाधिकारको उल्लङ्घन गर्ने जुनसुकै सरकारी निकाय, जुनसुकै सङ्घ संस्था उप कारवाही गर्नुपर्छ। 67 जना नेपाली नागरिक जेनजी आन्दोलनको नाउँमा शहादत भए, मानवाधिकार कमिटी कहाँ छ? आज विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत निर्वाचन आयोगमा राज संस्थावादी दल दर्ता भएका छन्। तिनै राजनीतिक दलसँग वैचारिक एकता राख्ने साई युवा शक्ति राज संस्थावादी संस्थाले गरेको कार्यक्रममा हस्तक्षेप गर्दा यो देशको मानवाधिकार कमिटी जिउँदैछ कि मरेको छ? होइन भने तपाई दलको झन्डा बोकेर अनि तिनलाई अपराधी भन्नुहुन्छ। प्रधानमन्त्रीको कार्यालयमा बोलाएर नेकपा एमालेका नेतृत्व तहका वर्गसँग वार्ता गर्नुहुन्छ, जसलाई जेनजी आन्दोलनको नाउँमा अपराधी भनेर गौरीबहादुर कार्कीलाई छानबिन गर्न लाउनुहुन्छ। साई युवा शक्तिले कार्यक्रम गर्यो भने अपराध गर्नु परेन, त्यो पशुपति खड्का लगायतका युवाहरूलाई गिरफ्तार गर्नुहुन्छ। ए बाबा, नौटंकीको सीमा छ। सम्माननीय प्रधानमन्त्रीजी, तपाईले देशलाई दिन खोजेको सम्बोधन के? तपाईको सेना गौरीबहादुर कार्कीजीको कमिटीले हामी कहाँ बयान दिन आऊ भन्दा तँ कहाँ म बयान दिन आउँदिनँ, जेसुकै गर भनिदियो। कसले चलाएको छ सरकार? तपाई प्रधानमन्त्री, तपाई रक्षा मन्त्री, तपाईको क्याबिनेटमा बसेर तपाई बैठक गर्नुहुन्छ। तपाई प्रधानमन्त्री तथा रक्षा मन्त्रीले सेनाले के के गर्यो भन्ने कुरा सुशीला कार्कीले जवाफ दिने कि नदिने? किन रक्षा मन्त्री भए तिमी? अनि बारबरा फाउन्डेसनले 2078 मङ्सिर 1 गते लेखेको चिठी नै अहिले सार्वजनिक भइराखेको छ। तपाईहरू को को कहाँ कहाँबाट आउनु भएको छ भन्ने कुरा। अहिले निर्वाचनका कुरा गर्नु भएको छ। यो संविधानको शासकीय स्वरूप जेनजी आन्दोलनले स्वीकार गरेको विषय होइन। प्रदेश संरचना जेनजी आन्दोलनको माग थिएन। तपाई अहिले कसको बलमा प्रतिनिधि सभा विघटन गर्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर लेख्नु भएको छ। अनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको संस्थालाई तपाई सुशीला कार्की विघटन गर्ने को? तपाई कहिले चुनाव जित्नुभयो? तपाई कुन पार्टीको मान्छे? तपाईलाई यो संविधानले चिन्छ? संविधानको धारा 76 बमोजिमको तपाई प्रधानमन्त्री हो? संविधानको धारा 86 ले बनेको तपाई कुनै पार्टीको सदस्य हो? अब निर्वाचन गर्नुहुन्छ। यो जेनजी आन्दोलनको नाउँमा लुटिएका हजारौं हतियार, सुशीला कार्कीजी, ती हतियार कहाँ छन्? अहिले यो देशको गृहमन्त्री यी हतियारहरू खोलामा बगे हुन्छ। चुनौतीका साथ गृहमन्त्रीजी, तपाईले नेपाली जनतालाई जवाब दिनुहोस्। राज्यबाट लुटिएका हतियार खोलामा बगाएको तपाईले देख्नु भएको रहेछ। खोलामा बगाउनेलाई किन पक्रिनु भएन? खोलामा हतियार बगिरहँदा किन समाउनु भएन? कठैभरि तपाईहरूको ताकत, तपाईहरूको हैसियत। अब चुनावमा जाँदा जेलबाट भागेका अपराधीले निर्वाचनमा जाने मेरा आमा, भाइ, छोरा, भाइ बहिनी, ज्वाइँ, जेठान, भान्जा, भतिजा तिनीहरूमाथि त्यही अपराधको बल प्रयोग गर्यो भने अहिले तपाईले 1,30,000 युवालाई लौरो लिएर चुनावमा पठाउँछु भन्दै हुनुहुन्छ। हिजो सेनाको बन्दुक बोकेको सिंहदरबार डढ्दाखेरि बचाउन सक्नु भएन, त्यो लौरोले चुनाव गर्नुहुन्छ। कति हँसाउने भने यो नाटक। एकछिनलाई मान्नुहोस्, भयो चुनाव। 79 मङ्सिर 4 गते भएको निर्वाचनमा कतिवटा राजनीतिक दलले भाग लिए? मान्नुहोस् 20-25वटाले। कतिवटा दल चुनाव जिते? 7-8वटा दलले। अनि त्यो 7-8वटा दलले चुनाव जित्दाखेरि कुनै एउटा दलले बहुमत पायो? पाएन। नेपाली काङ्ग्रेसले नि पाएन, एमाले नि पाएन। माओवादी त 17,000 नेपाली जनताको टाउको काटेर अहिले माओवादै छोडिदियो। यो कमाउनिस्ट फेरि अर्को ठाउँमा आफ्नो ठाउँमा छ। तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ होला, म कमाउनिस्ट भन्छु। र त्यो कमाउनिस्ट चाहिँ कसरी प्रमाणित भयो भने अस्ति घरमा डढेका नोट त हेर्नुभयो होला नि, यस्ता कम्युनिस्ट हुन्छन्, सर्वहाराको अधिनायकवाद। अनि त्यसले बहुमत प्राप्त गर्ने त्यो संसदमा प्राप्त गर्न सक्नु भएन। 2074 मङ्सिर 10 र 20 गतेको निर्वाचन होस् कि 2079 मङ्सिर 4 गतेको निर्वाचन होस्, यो संविधान अन्तर्गत नेपाली जनताले कसैलाई राज्य चलाउने अनुमति दिएनन्। हिजो तपाईँ 15-20 वटा दल चुनाव लड्दा अहिले 88वटा दल दर्ता भएका छन्। 88वटा दल दर्ता हुँदा 40वटाले चुनावमा भाग लिए भने तपाईँको 5, उसको 10 सिट, उसको 15, उसको 18, उसको 22 गर्दा 165वटा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेस, एमाले र माओवादीले 30-30 सिट त ल्याउँछन्। हो, अब फेरि पनि कसैको बहुमत आउनु, फेरि पनि तपाईँ जेनजीका अपराधीहरूलाई कारवाही गर्न सक्ने सरकार त बनाउन सक्नुहुन्न। फेरि पनि तपाईँ मधेस is not Nepal भन्ने सीके राउतहरू जसले राष्ट्रिय अखण्डताको विरुद्धमा अभिव्यक्ति दिएका छन् तिनीहरूलाई कारवाही त गर्न सक्नुहुन्न। के गर्नुहुन्छ तपाईँको चुनाव? कसको लागि चुनाव गर्दै हुनुहुन्छ? मैले धेरैचोटि भनेको छु आदरणीय पत्रकार महोदय, तपाईहरूलाई फेरि पनि नेपाली जनताको जानकारीका लागि निवेदन गर्दैछु। अहिले निर्वाचन आयोगमा तपाईले एउटा अध्यादेश पठाउनुभयो, राष्ट्रपतिजीकोमा के भनेर पठाउनुभयो? निर्वाचन आयोगमा चुनाव गराउन निर्वाचन प्रमुख आयुक्तै छैन। अनि त्यो संवैधानिक परिषद सम्बन्धी नियम कानुन संशोधन गर्नका लागि तपाईले राष्ट्रपतिकोमा अध्यादेश पठाउनुभयो, तर संविधान त अध्यादेशले संशोधन हुँदैन, रामचन्द्र पौडेलले त्यसलाई अनुमोदन गर्नु भएन भने तपाईको निर्वाचन आयोगको पूर्णता के छ? यो एउटा पार्ट भयो। अनि निर्वाचन आयोगले के भन्यो? 7 अर्ब रुपियाँ चुनाव लड्नका लागि, चुनाव बन्दोबस्त गर्नका लागि खर्च चाहिन्छ। तपाईले 5 अर्ब दिनुभयो र प्रधानमन्त्रीजी तपाईले के भन्नुभयो भने विदेशीबाट पनि हामी सहयोग लिन सक्छौँ। अहिले नेपालको निर्वाचन गर्नलाई भारतबाट पैसा लिएर नेपालका राजनीतिक दलले चुनाव लडे भने अनि जसले पैसा दिन्छ ती चुनाव जितेर आउनेहरू ती नेपाली जनताका प्रतिनिधि हुन्छन् कि त्यो जजोबाट पैसा खाएका थिए त्यो त्यसका हुन्छन्? त्यस कारणले गर्दाखेरि फेरि पनि राष्ट्रियतालाई तपाईँले कमजोर बनाउँदै हुनुहुन्छ। अहिले अस्ति चैत 15 गते तिनकुनेमा जे घटना भयो, यो देशका मेयरलाई भन्दैछु म, तपाईँले 7 लाख नेपाली रुपियाँ राजा ज्ञानेन्द्रले निर्मल निवासले तिर्नुपर्छ, उसको नेतृत्वमा भएको आन्दोलन भन्नुभयो। हालाकि त्यो भयो भएन आफ्नो ठाउँमा छ, तर अहिले सिंहै श्री सिंहदरबार डढ्दा 83 कि 82 खर्ब डढेर खरानी भयो। बालेन शाहजी, तपाईँ कसलाई चिठी लेख्नु भएको छ? तपाईँहरू हो राष्ट्रवादी? अनि जेनजीको आन्दोलनले यो व्यवस्था परिवर्तन खोजेको हो। म प्रमाण दिन्छु तपाईँलाई, म कान व्यवसायी हुँ। किनभने निर्मल निवास र शीतल निवासको दूरी कति छ? 100 मिटर, 150 मिटर। अनि शीतल निवास डढाउने जेनजीले निर्मल निवास किन आगो लाएन? देशमा गणतन्त्र चाहिएको थियो कि राज संस्था चाहिएको थियो? गणतन्त्र चाहिएको थियो भने निर्मल निवासमा आगो लाग्थ्यो नि, शीतल निवासमा किन आगो लाग्यो? हेर्नुहुन्छ तपाईँ। अनि सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ यही सेनाको बलमा प्रधानमन्त्री त हुनुभयो, तर शीतल निवास डढ्यो। मान्छेहरू भन्छन् शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो। फेरि पनि राष्ट्रपति निवास डढ्यो भन्छन्, म भन्छु होइन, यो त राष्ट्रपति नै डढ्यो। मेरो निवासै डढेपछि म अङ्गारले म खरानीले तिमी खरानीलाई टीका लगाइदिएको प्रधानमन्त्री होइन तिमी। अनि अहिले राजसंस्थावादी जसले निर्मल निवासलाई यत्रो जेन्जीको आन्दोलनबाट संरक्षित गर्यो, अनि त्यो राज संस्थाको पक्षमा सडकमा नेपाली जनता उत्रिए भने नेपाली युवाहरूलाई तिमी अनुमति चाहियो भन्ने संविधानले भनेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, यो संविधानको धारा 270 तपाईहरू पढ्नुहोस्। कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन यो संविधानको प्रतिकूल हुन्छ र मान्य हुँदैन। मलाई संविधानले जुलुस गर्ने स्वतन्त्रता दिएको छ, विचार अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता दिएको छ। मैले तँसँग अनुमति लिनुपर्ने को यार? गजब छ। म मान्छे मार्न जाँदैछु र अनुमति माग्ने? म पकेट मार्न जाँदैछु होइन भने अहिले युथ भोलिन्टियर फोर्स नेकपा एमाले गठन गरेको छ। हामी देशको सुरक्षा गर्छौँ हाम्रो भोलिन्टियर फोर्स मार्फत भनेर। देशमा दुईटा सेना बनाएको हो, पार्टीको सेना र सरकारको सेना। अनि त्यसमा चाहिँ सुशीला कार्कीजी के भन्नुहुन्छ? होइन भनेदेखि अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जति नियन्त्रण गर्ने काम तपाईहरू गर्दै जानुहुन्छ, हेर्नुहोस् यो देशमा राज संस्था सहितको 47 सालको संविधानलाई आधार मानेर देशका सम्पूर्ण शक्तिहरूको सहभागितामा देशले नयाँ निकास खोजेको छ र त्यो निकास यो संविधान पनि यो सरकार पनि दुईटैले दिन सक्दैन। त्यसकारण जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर राज संस्थावादीलाई अगाडि ल्याउनु पर्छ भन्ने विनम्रताका साथ आम सञ्चार मार्फत निवेदन गर्न चाहन्छु। र मलाई मेरा अभिव्यक्ति राख्ने स्वतन्त्रता तपाईहरूले जे प्रदान गर्नुभयो त्यसरी नै नागरिकको स्वतन्त्रता प्रदान गर्ने सद्बुद्धि यो सरकारलाई पनि दैवले प्रदान गरोस् भन्ने अपेक्षाका साथ मेरा अभिव्यक्ति समापन गरेँ। अवसरको लागि धन्यवाद।